यसमा के भयो, जुन व्यक्ति हामीले पक्राउ गर्यौँ ऊ वैकल्पिक उम्मेदवार, एकमात्र वैकल्पिक उम्मेदवारको रूपमा चाहिँ आयो, नियुक्ति त हुन सकेन। ऊभन्दा पहिला त अर्को उम्मेदवार थियो, पहिलो उम्मेदवार नियुक्ति भयो। अब उसलाई पटक पटक फेल हुने, तर उसलाई के सरकारी जागिर खाने चाहना, पास त हुन सकेन, कसरी जागिर खान सकिन्छ, अब के उपाय छ त भन्दै गर्दा नियुक्तिको लागि जुन उम्मेदवार सिफारिस भयो त्यो उम्मेदवारले राजीनामा दियो, ठाउँ खाली हुन्छ, एकमात्र वैकल्पिक उम्मेदवार म नियुक्त हुन सक्छु, अर्थात् एक वर्षभित्रै भयो भने राजीनामा दिएन। राजीनामा दिएपछि अर्को बाहेक के हुन्छ, उसको मृत्यु भयो भने मृत्यु त कहिले हुन्छ, कसरी कुनै ग्यारेन्टी कुरा भएन। अब अर्को बाहेक के छ त, यदि मैले उसलाई एक वर्षभित्र माऱ्यो भने उसको सिट खाली हुन्छ अनि त मेरो नियुक्ति हुन्छ भन्ने उसले सोच्यो, गणेश कुमार महतोले सोच्यो। त्यसरी उसले के गर्यो, अब उसलाई मार्नुपर्छ भनेर उसले योजना बनायो। त्यसमा अन्य व्यक्तिलाई पनि त्यो योजनामा सम्मिलित गरायो। यो उसलाई सिफारिस गरेको सिफारिस पत्र। यसैमा चाहिँ हामीले यो प्रतिवादी गणेश कुमार महतो, पहिलो प्रतिवादी नम्बर 1मा गणेश कुमार महतो, उमेर अन्दाजी 34 वर्ष, ठेगाना जिल्ला महोत्तरी रामगोपालपुर नगरपालिका वडा नम्बर 5 भर्रै, जिल्ला सर्लाही बर्खवा नगरपालिका वडा नम्बर 9 शान्ति टोलमा डेरा गरी बस्ने, सर्लाही जिल्ला रामनगर गापामा गाउँपालिकामा सरारमा प्राविधिक सहायक पदमा कार्यरत गणेश कुमार महतो। यसको पक्राउ मिति समय स्थान 2082 साल फागुन 12 गते अन्दाजी 21 बजे जिल्ला सर्लाही मलङ्गवा नपा 8 स्थितबाट पक्राउ गरेको छ। र अर्को व्यक्ति चन्द्रकिशोर सिंह कुशवाहा, उमेर अन्दाजी 22 वर्ष, ठेगाना जिल्ला सर्लाही साबिक मानपुर गाविस वडा नम्बर 3 हाल परिवर्तित बसबरिया गाउँपालिका वडा नम्बर 2 मानपुर भरवै जिल्ला सर्लाही बर्तुवा नपा वडा नम्बर 9 शान्ति टोलमा भिनाजु गणेश कुमार महतोसँग बस्ने। यो जुन चन्द्रकिशोर सिंह कुशवाहा छ गणेश कुमार महतोको साला हो। पक्राउ मिति समय र स्थान चाहिँ 11:30 बजे जिल्ला सर्लाही बलरा नपा वडा नम्बर 4 बाट पक्राउ परेको। विजय कुमार महतो पक्राउ प्रतिवादी जुन मैले अघि नाम दिएको थिएँ गणेश कुमार महतो, गणेश कुमार महतोको भाइ हो। उमेर अन्दाजी 22 वर्ष, ठेगाना जिल्ला महोत्तरी रामगोपालपुर नपा वडा नम्बर 5। पक्राउ मिति समय स्थान मिति 2082 साल फागुन 14 गते अन्दाजी 21 बजे जिल्ला महोत्तरी रामगोपालपुर नपा वडा नम्बर 5 बाट पक्राउ गरिएको हो। यसमा अनुसन्धानको सिलसिलामा हामीले केही सबुत प्रमाणहरू पनि बरामद गरेका छौँ, जसमा बरामद भएका दोषीहरूमा घटनास्थलबाट जुन ठाउँमा घटना घट्यो यो मलङ्गवा नपा 10 देवीटोल स्थित मृतक सब–इन्जिनियर प्रमोद कुमार यादवको डेरा खुट्टा त्यहाँ नजिकबाट हामीले यो घटनास्थलबाट बरामद गरेको फायर भएको गोलीको खोका थानेक गोलीको खोका हामीले बरामद गरेका छौँ। यो फायर भएको गोलीको खोका थानेक हामीले बरामद गऱ्यौँ। त्यसरी नै घटनामा प्रयोग भएको भनी प्रतिवादीहरूले बताएको पेस्तोल थानेक पनि हामीले बरामद गरेका छौँ। र अर्को प्रतिवादी गणेश कुमार महतोले खरिद गरी प्रयोग गर्ने गरेको घटनामा प्रयोग भएको बुझ्न आएको यो घटनामा प्रयोग भएको भनेर बुझ्न आएको भारतीय नम्बर प्लेट भएको मोसा थानेक पनि बरामद गरेका छौँ। त्यसै गरी प्रतिवादीहरूबाट हामीले यो एउटा गोलीको खोका भयो, फायर भइसकेको, अर्को पेस्तोल भयो, अर्को चाहिँ भारतीय नम्बर प्लेटको मोटरसाइकल भयो र त्यसरी नै 3वटा मोबाइलहरू पनि हामीले बरामद गरेका छौँ। यो हामीले पेस्तोलको कुरा गरेका छौँ जुन हामीले बरामद गऱ्यौँ भनेर। मिति 2082 साल फागुन 7 गते यो जिल्ला सर्लाही मलङ्गवा नपा 4 ढाका बोर्डर टोल स्थितमा निर्माणाधीन हनुमान मन्दिरभित्र स्थानीय बालकले खेल्ने क्रममा उक्त पेस्तोल फेला पारी नक्कली ठानी पड्काउँदा पेस्तोल पड्कन गई निज बालकको हातमा लागि घाइते भएको घटनामा बरामद भएको जुन हतियार छ त्यो हतियार निज पक्राउ प्रतिवादीहरूले घटनामा प्रयोग गरी फालेको भनी बताएको छ। यसको चाहिँ फरेन्सिक परीक्षण भएर यकिन हुन चाहिँ बाँकी छ। फरेन्सिक परीक्षण पश्चात यसको यकिन हुन्छ। अहिले उनीहरूले नै यो घटनामा प्रयोग गरेर फ्याँकेको भन्ने रूपमा बताएको छ। र अर्को घटनामा प्रयोग भएको बुझिन आएको जुन चाहिँ मैले भारतीय नम्बर प्लेटको मोटरसाइकल कुरा गरेँ, यो भारतीय मोसा मिति 2082 साल 11 महिना 4 गते जिल्ला रौतहट गढीमाई नगरपालिका 5 बलुवा स्थित बागमती नदीको बाँध छेउमा बेवारिस अवस्थामा स्थानीय इलाका प्रहरी कार्यालय समरपुरले फेला पारेर कार्यालयमा ल्याएर राखेको थियो। हामीले त्यहाँबाट बरामद गऱ्यौँ। यिनीहरूले यो घटनामा जुन मोर्चा प्रयोग गर्यो त्यो मोर्चा घटना पश्चात रौतहटको गढीमाई नपा 5 बलुवामा लगेर बागमती नदीको बाँध नदी बेवारिस अवस्थामा राख्यो, त्यहाँबाट यिनीहरू भाग्यो। त्यो ठाउँमा बेवारिस अवस्थामा मोर्चाको जानकारी पाएपछि स्थानीय इलाका प्रहरी कार्यालय समनपुरले रौतहटले त्यो मोसा त्यहाँबाट आफ्नो कार्यालयमा लिएर गयो। अनुसन्धान क्रममा त्यो खुल्न आएपछि हामीले फेरि त्यो ठाउँमा गएर त्यो शनाखत पनि गरेर त्यसलाई बरामद गऱ्यौँ मोटरसाइकललाई। त्यसरी नै प्रतिवादी गणेश कुमार महतोको साथबाट यो भिभो Y19S लेखेको मोबाइल थाने र त्यसरी नै भिभो T3 5G लेखेको मोबाइल अर्को मोबाइल र बेन्को E6 लेखेको अर्को गरेर तीनवटा मोबाइल पनि हामीले बरामद गरेका छौँ। अब यो घटनाक्रम हामीले घटना यसमा हामीले अनुसन्धानको दौरानमा कतिजना व्यक्तिलाई कुन कुन ठाउँबाट कहिले पक्राउ गऱ्यौँ त्यो पनि मैले यसमा जानकारी गराएँ र घटनाको अनुसन्धानको सिलसिलामा के कति सबुत प्रमाणहरू बरामद हुन आए भन्ने कुरा पनि मैले यहाँसम्म चाहिँ राखेँ। अब यो घटनाक्रम जो पक्राउ प्रतिवादी छ उसले वैकल्पिक उम्मेदवार भएको एकमात्र वैकल्पिक उम्मेदवारले अब सरकारी जागिर नियुक्तिको लागि सिफारिस के कसरी हुन सक्छ भन्ने सम्बन्धमा एक वर्षभित्र नियुक्ति भएको जुन उम्मेदवार छ, व्यक्ति छ, उसको पद खाली हुनुपर्छ, पद रिक्त हुनुपर्छ। रिक्त हुने उपाय के त? कि उसले राजीनामा दिनु पर्यो कि उसको मृत्यु हुनु पर्यो। राजीनामा दिनु त कुरो रहेन, मृत्यु पनि त कुनै प्रश्न भन्न सकिने कुरा भएन। मृत्यु अब कसरी भन्दाखेरि उसलाई एक वर्षभित्र मार्यो भने त रिक्त हुने भयो अनि उसको नियुक्ति हुनुभयो। त्यो मोटिभका साथ उसले घटना घटायो भन्ने कुरा त मैले भनिहालेँ। अब अन्य कुराहरूमा मृतक प्रमोद कुमार यादव र प्रतिवादी गणेश कुमार महतो बीच अन्तर्वार्ताको समयमा, लोकसेवाको अन्तर्वार्ताको समयमा भेट भएको थियो। जुन अन्तर्वार्तामा गणेश कुमार महतो छनौट हुन सकेन, मृतक प्रमोद कुमार यादव छनौट हुन सक्नुभएको थियो। अनि प्रतिवादी गणेश कुमार महतो चाहिँ फेरि के त सर्लाही जिल्ला रामनगर गाउँपालिकामा प्राविधिक सहायकको रूपमा पनि करारमा कार्यरत रहेकोमा निजले मृतकलाई कामको सिलसिलामा फोन सम्पर्क गर्ने गरेको बुझ्न आएको छ। कामको सिलसिलामा फोन, ऊ पनि के भयो त प्राविधिक लाइनको भयो, मृतक पनि के हुनुभयो, उहाँ पनि प्राविधिक लाइनको हुनुभयो। तर निजले आफ्नो परिचय जुन गणेश कुमार महतो प्रतिवादी छ उसले आफ्नो परिचय राकेश यादवको रूपमा दिएको थियो। मृतकलाई राकेश यादव भनेर आफ्नो परिचय दिएको थियो उसले। अनि मृतकको वाट्सएपमा प्रतिवादी गणेश कुमार महतोको जुन नम्बर छ त्यसमा पनि राकेश यादव भन्ने देखिएको छ। राकेश यादव भन्ने मृतकको मोबाइलमा। घटनाको समयमा पनि निज प्रतिवादीले मृतकलाई फोन सम्पर्क गरी डेरा कोठाबाट बाहिर बोलाएको बुझेको छ। यो चाहिँ वाट्सएप कल गरेको छ, वाट्सएप कल गरेर बोलाएको पाइएको छ। त्यसको केही समयमा गोली परेको पाइएको छ। यो 19:55 बेलुका 7:55 बजेको समयमा घटना घटेको पाइएको छ भने त्यसको केही बेर अगाडि उसले वाट्सएपमा कल गरेको देखिएको छ। गोली पड्के पश्चात मृतक घाइते अवस्थामा डेरा कोठाको बरन्डामा पल्टेको अवस्थामा रहेको हुनुहुन्थ्यो। उक्त घटनाको हामीलाई प्रहरीलाई जानकारी हुने बित्तिकै तत्कालै हामीले घटनास्थलमा पुगेर प्रहरीको गाडीमा उहाँलाई घाइते अवस्थामा राखेर उद्धार गरेर हामीले हस्पिटल लिएर गएका थियौँ। अनुसन्धान क्रममा त्यसरी नै अनुसन्धान क्रममा प्रतिवादी गणेश कुमार भरतवाबाट घटनास्थलमा आएको बुझिएको छ। जुन मैले तीनवटा प्रतिवादी भने त्यो मध्ये लोकसेवा आयोगमा छनौट हुन नसकेको प्रतिवादी गणेश कुमार महतो र उसको साला चन्द्रकिशोर सिंह कुशवाहा, उनीहरू घटनाको दिनमा मोटरसाइकलमा चढेर भरतवाबाट घटनास्थलमा आएको बुझिएको छ। पूर्व योजना अनुसार प्रतिवादी गणेश कुमार महतोले पूर्व योजना अनुसार प्री प्लान अनुसार प्रतिवादी गणेश कुमार महतोले मृतकलाई वाट्सएप कल गरी डेरा कोठा बाहिर बोलाएको। ऊ दुईजना मोटरसाइकलमा चढेर घटनास्थलमा आयो अनि मृतकलाई उसले के गर्यो, वाट्सएपमा कल गरेर डेरा कोठा बाहिर बोलायो। बाहिर आए पश्चात निज प्रतिवादी गणेश कुमार महतोले आफ्नो साथमा लिएर आएको पिस्तोलबाट गोली प्रहार गरेको देखिन्छ। गोली प्रहार गरे पश्चात प्रतिवादीहरू मोसामा चढी त्यहाँबाट भाग्छन्। तत्पश्चात गोली प्रहार गर्छ, त्यसपछि मोसामा चढेर उनीहरू भाग्छन्। तत्पश्चात दुवैजना प्रतिवादीहरू जिल्ला रौतहट गढीमाई नपा 5 बलुवा स्थितमा बागमती नदीको बाँधमा निजले प्रयोग गरेको जुन मोसा थियो, जुन मोसा चढेर उनीहरू यहाँ आएका थिए, जुन मोसा चढेर यहाँबाट उनीहरू भागेर गए, त्यो मोसालाई यो गढीमाई नपा 5 बलुवा स्थितमा बागमती नदीको बाँधको नजिकमा निजहरूले प्रयोग गरेको मोसा छोडेर उनीहरू त्यहाँबाट नै भागेर जान्छन्। पूर्व योजना अनुसार नै निजले आफ्नो साला नाता पर्ने चन्द्रकिशोर सिंह कुशवाहासँग मिली योजना बनाएको बुझिएको छ। यो योजना घटना घटायो हो त्यो व्यक्ति गणेश कुमार महतो र चन्द्रकिशोर सिंह कुशवाहाले पहिले नै मिलेर योजना बनाएको पाइएको छ। यसमा आएको इक्जाममा नियुक्तिको लागि सिफारिस हुन सकेको थिएन। गणेश कुमार महतोले आफ्नो भाइ विजय कुमार महतोलाई गएको दसैँभन्दा पहिला, यो जुन दसैँ थियो यो दसैँभन्दा पहिला नै हतियार किन्नको लागि रु 80,000 नेपाली पैसा दिएको थियो। त्यही 80,000 पैसाबाट विजय कुमार महतो, गणेश कुमार महतोको भाइ विजय कुमार महतोले हतियार खरिद गर्यो र दाजुलाई उपलब्ध गरायो।
पिस्तोल खरिद गरेर दाजुलाई उपलब्ध गरायो। यो दसैँभन्दा पहिले हो, यो योजना त्यति बेलै बनिसकेको थियो। उक्त हतियार नै जुन दसैँभन्दा पहिले गणेश कुमार महतोले रु 80,000 आफ्नो भाइलाई दिएर भाइ विजय कुमार महतोले खरिद गरेको थियो, त्यो हतियार नै घटनामा प्रयोग भएको पाइएको छ। निज पक्राउ प्रतिवादीहरूलाई कर्तव्य ज्यान तथा हात हतियार खरखर्चना कसुरमा कानुन बमोजिम म्याद दिएर अनुसन्धान कार्य भइरहेको अवस्था चाहिँ रहेको छ। अब यसमा कानुनी प्रावधानको कुरा गर्नुपर्दा उनीहरूले के गरेको छ, ती व्यक्तिलाई त्यो हतियारबाट गोली प्रहार गरेर हत्या गरेको छ। यसमा के कानुनी प्रावधान छ? हाम्रो प्रचलित मौलिक अपराध संहिता 2074 भाग 2 यो फौजदारी कसुरको परिच्छेद 6 हात हतियार तथा खरखजना सम्बन्धी कसुरको दफा 130 को उपदफा 1 मा इजाजत पत्र प्राप्त नगरी हात हतियारको कारोबार गर्न नहुने, त्यस्तो कसुर गरेमा 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना हुनेछ। 7 वर्षसम्म कैद र वा होइन कि 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना, कैद पनि जरिवाना पनि। त्यसरी नै भाग 2 को फौजदारी कसुरहरू परिच्छेद 12 ज्यान सम्बन्धी कसुरको दफा 177 को उपदफा 1, यो पनि मौलिक अपराध संहिता 2074 अन्तर्गत हो। यसमा ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने, त्यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई जन्म कैदको सजाय हुनेछ भनेको छ। त्यस्तो कसुर गर्ने र गराउने अर्थात् ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने र त्यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई जन्म कैदको सजाय हुनेछ। मुलुकी अपराध संहिता 2074 को भाग 1 को परिच्छेद 3 को दफा 36 को उपदफा 1 र 2 को मतियार हुन नहुनेमा आपराधिक षड्यन्त्रमा संलग्न भई कसुर गर्ने साधन उपलब्ध गराइदिने, कसुर गर्ने साधन उपलब्ध गराइदिने सल्लाह दिने व्यक्तिलाई त्यस्तो कसुर निजले गरे सरहको सजाय हुन्छ भने अन्य मतियारलाई कसुर गरे बापत हुने सजायको बढीमा आधासम्म सजाय हुने हाम्रो कानुनी प्रावधान रहेको छ। धन्यवाद।